नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो।
नमस्कार,
अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम।
म ग्रीष्मा राज भण्डारी। प्रारम्भमा मूल खबर।
प्रतिनिधि सभाको समानुपातिकतर्फ रासोपाले कटायो 50 लाख मत, कंग्रेस 17 लाख सहित दोस्रो र एमाले 14 लाख सहित तेस्रो स्थानमा।
प्रतिनिधि सभा निर्वाचन सकिएसँगै नयाँ सरकार गठनबारे सर्वत्र चासो। सबै प्रक्रिया पूरा गर्दा देशले नयाँ प्रधानमन्त्री चैत्र दोस्रो साता मात्रै पाउने।
रासोपाको स्थिर सरकार बन्ने भएसँगै नागरिकहरूमा आशाको सञ्चार, रोजगारी सृजनासँगै विकास निर्माणका कामले गति लिने अपेक्षा।
कारणले हामीहरूलाई भोलिको दिनमा
काठमाडौँमा वायु प्रदूषण अस्वस्थकर तहमा कायमै। यस साताभर प्रदूषण रहने भएकाले सतर्कता अपनाउन वातावरणविदहरूको सुझाव।
सुदूरपश्चिम प्रदेश र
केही वर्ष अघिसम्म निकै भिडभाड र चहल पहल हुने हुलाक कार्यालयहरू अहिले सुनसान। प्रविधिको विकाससँगै हुलाक सेवाको महत्व घट्दो। र एन्फा र फुटबल खेलाडी संघबीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमति। उद्घाटन खेल आगामी चैत्र 30 गते हुने।
भन्ने सम्झौता भएको छ। र
खबरको सिलसिला प्रारम्भ गरौं समानुपातिक गणना अन्तिम चरणमा सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा निकै अगाडि देखिएको छ। हालसम्म 1 करोड 5 लाख मतगणना हुँदा रासोपा 50,56,000 मतसहित सबैभन्दा अगाडि रहेको छ। नेपाली कंग्रेस 17,15,000 मतसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा रहेको नेकपा एमालेलाई 14,30,000 मत प्राप्त भएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 7,81,000 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीले 3,69,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,27,000, जनता समाजवादी पार्टीले 1,73,000 र राष्ट्रिय परिवर्तन पार्टीले 1,67,000 मत प्राप्त गरेको छ। छवटा प्रदेशमा रासोपा पहिलो पार्टी भएको छ। रासोपा सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशमा पहिलो पार्टी भएको छ। यसैगरी रासोपा पहिलो भएको सबै प्रदेशमा कंग्रेस दोस्रो हुँदा कर्णालीमा भने कंग्रेस पहिलो भएको छ। सातवटै प्रदेशमा एमाले तेस्रो भएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र बागमतीमा नेकपा चौथो, साथै मधेस र कोशी प्रदेशमा पाँचौं भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। फागुन 27 गते बिहानसम्म समानुपातिक तर्फको सबै मतगणना भइसक्ने अपेक्षा गरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य निर्वाचन हुने संवैधानिक व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रत्यक्षको कम्तीमा एक सिट र 3% थ्रेसहोल्ड कटाएर सिट पाउने दलले मात्र राष्ट्रिय दलको मान्यता पाउनेछन्। कुल सदर मतमा दलहरूले प्राप्त मतका आधारमा समानुपातिकमा सिट संख्या यकिन हुनेछ। दलहरूले प्राप्त गरेको कुल सदर मत गणना गर्दा 3% भन्दा कम मत प्राप्त गर्ने दलले पाएको मत भने जोडिने छैन। सोही आधारमा सिटका लागि न्यूनतम मत समेत तय हुनेछ। सिट संख्या निर्धारणमा सम्बन्धित दलले संघीय संसदमा कुल सदस्य संख्याको 33% महिलाको प्रतिनिधित्व हुने गरी यकिन हुनेछ। प्राप्त सिट अनुसार समावेशी समूह समेत मिलाई उम्मेद्वारको सूची पेश गर्न आयोगले राजनीतिक दललाई पत्रचार गर्नेछ। आयोगको सिट निर्धारणको जानकारीपछि सम्बन्धित दलको केन्द्रीय समिति वा अधिकार प्राप्त समितिबाट निर्वाचित हुने उम्मेद्वारको छनौट गरी आयोगमा पेश गर्नुपर्नेछ। दलले सूची पेश गर्दा जनसंख्या र सो दलले प्राप्त गरेको सिट संख्याका आधारमा तोकिएको अनुसार दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी पठाउनु पर्नेछ। सूचीमा सम्भव भएसम्म पिछडिएको क्षेत्र तथा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व गराउनु पर्ने कानूनी व्यवस्था छ। समानुपातिकमा कुल सदस्य संख्याको 10% भन्दा कम सिट पाउने दलले कम्तीमा 1/3 महिला निर्वाचित हुने गरी उम्मेद्वारको सूची पठाउनु पर्ने व्यवस्था छ। निर्वाचन आयोगले चैत्र पहिलो साताभित्र प्रतिनिधि सभा निर्वाचन प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारी गरेको छ। फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ सांसद जित्ने दल र व्यक्ति समेटिएको प्रतिवेदन चैत्र पहिलो साताभित्र राष्ट्रपतिलाई बुझाउने तयारी आयोगले गरेको हो। प्रत्यक्षतर्फ सबै 165 सिटकै नतिजा आइसकेको छ। जारी समानुपातिक प्रणालीतर्फको मतगणना आज साँझसम्म सक्ने आयोगको तयारी छ। आज मतगणना सकिए आयोगले भोलि राजनैतिक दलहरूलाई आफ्नो भागमा परेका समानुपातिक प्रणालीतर्फ सांसद बन्नेहरूको सूची पठाउन आयोगले पत्राचार गर्नेछ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा नै दलहरूलाई सूची पठाउन 3 दिन समय दिनुपर्ने व्यवस्था छ। आयोगले दलहरूले पठाएको सूचीमा कुनै त्रुटि भए नभएको तथा संविधान र कानूनमा गरिएको क्लस्टर मिले नमिलेको अध्ययन गर्नेछ। नमिलेको भए मिलाउन आयोगले दलहरूलाई 2 दिनको समय दिने र दलहरूले त्रुटि सच्याएर पठाएपछि आयोगले कानून अनुसार मिले नमिलेको यकिन गरेर छिटोमा चैत्र 3 गते र ढिलोमा चैत्र 5 गतेसम्म समानुपातिक प्रणालीबाट निर्वाचित हुने सांसदहरूलाई प्रमाणपत्र प्रदान गर्ने तयारी गरिरहेको छ। त्यसपछि 1-2 दिनमा प्रतिवेदन तयार गरेर राष्ट्रपतिलाई बुझाउने तयारी रहेको आयोगले जनाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना करिब सकिएको छ। प्रत्यक्षतर्फ 165 सिटकै मत परिणाम आइसक्दा समानुपातिकको मतगणना अन्तिम चरणमा पुगेको छ। दुवैतर्फको मत परिणाम सकिएसँगै अबको सरकार कहिले गठन हुन्छ भन्ने चासो सर्वत्र बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत सहितको सरकार बनाउने निश्चित भएसँगै देशभर नागरिकहरूमा आशाको सञ्चार भएको छ। बाँकेका नागरिकले पनि नयाँ सरकारले रोजगारी सृजनाका साथै विकास निर्माणका कामलाई गति दिने अपेक्षा गरेका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
नेपालमा कर्मचारी तन्त्रको ठुलो भ्रष्टाचार छ, यसलाई कन्ट्रोल गर्नुपर्छ र राजनीतिक दलहरूले गरेको भ्रष्टाचारलाई पनि छानबिन गर्नुपर्ने हुन्छ। सुशासन तब हुन्छ जब भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ। त्यसपछि आएर युवाहरूलाई यो देशमा रोजगारीको ग्यारेन्टी गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ बिना सहुलियतमा चाहिँ ऋणहरू दिने, पुँजी लगानी गर्ने युवाहरूलाई। र त्यसपछि नेपालमा कृषि भनेको कृषि प्रधान देश नेपाल भएको हुनाले नेपालमा मल कारखाना, अबको नयाँ सरकारले मल कारखाना नेपालमै स्थापना गर्नुपर्ने हुन्छ र किसानलाई मल बिउहरू सस्तोमा दिनुपर्ने हुन्छ।
जुन सरकार बनिरहेछ यो सरकारसँग अपिल यो छ कि यो व्यापारीहरूलाई कसरी व्यापार बढ्छ, कसरी के हुन्छ, त्यसको लागि चाहिँ अलिक ध्यान दिनुपर्ने हो। किनकि यो बोर्डर एरिया छ, बोर्डर एरियामा व्यापार गर्नलाई एकदम अप्ठ्यारो छ। किनकि जति नेपाली कस्टमर हुन्छन् सब रुपैयादेखि सामान ल्याउँछन्, त्यहाँ सस्तो पर्छ भनेर जान्छन्, कुहिएको सामान सस्तो सामान ल्याउँछन्, त्यति हो। अरू व्यापार गर्नलाई त अब सब एकदम खतम छ लगभग लगभग। यो सरकारसँग यो अपिल छ अनि यो आशा छ कि यो सरकार आएपछि हामीहरूको व्यापार अलिकति हुन्छ जस्तो लाग्छ।
यो सरकारले हामीहरूलाई भोलिको दिनमा, हिजोका दिनमा जस्तो हाम्रा छोराछोरी आफ्नै देशमा रोजगार नपाएर विदेशिनु पर्नेबाट बचाओस्। यो सरकारले हाम्रो यो कृषि प्रधान देशलाई कृषिमय बनाएर हाम्रै नेपालको उत्पादनले विश्वभरि नेपालको उत्पादन गएर विश्व रेकर्ड बनाउने क्षमतावान बनोस्। हामीले यही देशमा बन्द भएका कल कारखानाहरू सबै खुलेर यो सरकारले राम्रोसँग यो देशलाई विश्वसँग दाँच्न पर्ने, कहिल्यै पनि नझुक्ने बनाओस् भन्ने अपेक्षाका साथ म सबैलाई शुभकामना दिन चाहन्छु।
सरकारले यस्तो सुविधा गरिदिनु कि आफ्नै नेपालमा गरी खाउँ, राम्रोसँग बस्न पाऊँ, दुःख नहोस्, बालबच्चाले राम्रो पढाइ हुनु पर्यो, बाटोघाटो राम्रो हुनु पर्यो सर। हाम्रो सरकारसँग यही अपेक्षा छ कि राम्रो काम गर्ने, अब हामीलाई पनि राम्रोसँग यहीँ नेपालमा बस्न दिने विदेशतिर गएर दुःख गर्छन्, त्यति त्यो दुःखको केही हुन्न। कोही एजेन्टले ठगिदिन्छ, कोही मेन पावरले गएर डुबाइदिन्छ। त्यही हाम्रो यही अपेक्षा छ कि सरकारसँग हामीलाई यहाँको नागरिकलाई, नेपालको नागरिकलाई यहीँ केही काम दिएर राम्रोसँग काममा भिडाउने।
हाम्रो गाउँको अवस्थाहरू अझै राम्रो छैन, त्यो सडकहरू फुटेको छन्, सडकहरू राम्रो बन्नु पर्यो। स्कुल छ तर स्कुलमा राम्रो शिक्षा अहिले प्राप्त भइरहेको छैन। यहाँ 8 क्लाससम्म मात्रै छ, कमसेकम यहाँ 10 देखि 12 सम्मको सिर्जना हुनु, स्कुल मतलब क्लासहरूको सिर्जना हुनु पर्यो। यति भए झन् राम्रो छ। अनि यहाँको युवाहरूलाई यस्तै खाली नबसेर जस्तै पढिसकेपछि एकदेखि 1.5 वर्षसम्म त रिजल्ट आउँछ, अनि त्यसपछि खाली नबसेर रोजगार पायो भने झन् राम्रो छ। यतिको हामीहरूको आशा छ।
पूर्व संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब बन्ने सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। मंगलबार ललितपुरमा जेनजी सहित विनोद महर्जनको परिवारसँग भेट गर्दै खरेलले जेनजी आन्दोलनको जगमा निर्वाचन भएको भन्दै अब बन्ने सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका हुन्। ललितपुर 2 मा रासोपाको तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका खरेलले वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय गर्ने विश्वास व्यक्त गरे। आयोगले सुझाएका कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व समेत हुने उनको भनाइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नेछ। त्यो सरकार बनिसके पछाडि जुन कार्की आयोगको प्रतिवेदनहरू छ, त्यो प्रतिवेदनले सुझाएका कुराहरू, दिएका सुझावहरू र देखाएका निष्कर्षहरू जे छन् यसरी गर्नुपर्छ भन्ने कुराहरूमा त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुराहरूमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि जेनजी जनआन्दोलनकै जगमा यो निर्वाचन भएको कारणले र त्यो निर्वाचनबाट निर्वाचित नयाँ सरकार आएपछि त्यो कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ र कार्यान्वयन गरेर सरकार मुख्य गरेर तपाईहरुलाई के भनौँ भने आयोगको प्रतिवेदन आगामी सरकारले कार्यान्वयन गर्नेछ।
त्यस्तै खरेलले भ्रष्टाचार अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अघि बढ्ने पनि स्पष्ट पारे। उनले युवाहरूले गरेको क्रान्तिलाई अब रासोपाले पूर्णता दिने र मुलुकलाई परिवर्तन गराएरै छाड्ने प्रतिबद्धता समेत जनाए।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रतिनिधि सभा निर्वाचनमा बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासन कायम गर्न सफल होस् भनी शुभकामना दिएका छन्। घिसिङले आज सामाजिक सञ्जाल मार्फत अब बन्ने रासोपाको सरकारले राम्रो काम गरे आफ्नो पार्टीले समर्थन गर्ने र गलत गरे सडकबाट भए पनि खबरदारी गर्ने उल्लेख गरेका छन्। सरकारबाट हुने राम्रा कामको समर्थन र गलत काम भएमा उज्यालो नेपाल पार्टीले सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने घिसिङको भनाइ छ। अध्यक्ष घिसिङले लोडसेडिङ अन्त्य गरेर जनताको मन जित्न सके पनि मत भने जित्न नसकेको स्वीकार गरेका छन्। यद्यपि यो प्राविधिक विषय मात्र भएकोले पार्टीका नेता कार्यकर्तालाई निराश नहुन उनले अपील पनि गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले आफूले प्रयोग गर्दै आएको कूटनैतिक राहदानी अर्थात् रातो पासपोर्ट फिर्ता गरेका छन्। अर्थमन्त्रीको रूपमा प्रयोग गर्न दिइएको कूटनैतिक राहदानी परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागमा फिर्ता बुझाइएको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। फेसबुकमा उनले प्रयोजन समाप्त भएकोले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिन अनुरोधसहित मन्त्रालयमा पासपोर्ट फिर्ता गरेका हुन्। अर्थ मन्त्रालयको प्रशासन महाशाखालाई सम्बोधन गर्दै उनले आफूले प्रयोग गर्दै आएको कूटनैतिक राहदानी फिर्ता गरेको उल्लेख गरेका छन्। हाल प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा रामेश्वर खनाल अर्थमन्त्रीको रूपमा कार्यरत छन्। यो सरकार जेनजी आन्दोलनपछि गठन भएको हो।
नेपाल प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूलाई फागुन 28 गते विदाई गरिने भएको छ। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। निर्वाचन सम्पन्न भएसँगै उनीहरूलाई विदाई गर्ने तयारी गरिएको हो। प्रहरी र सशस्त्र प्रहरीले उनीहरूलाई धन्यवाद पत्रसहित विदाई गर्ने जनाएको छ। निर्वाचन प्रहरीलाई 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,776 रुपैयाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूलाई राशन र आउजाउ गर्न दैनिक 846 रुपैयाँ थप दिइएको छ। निर्वाचन प्रहरीले 4 दिन दैनिक 300 को दरले खाजा खर्च पनि पाएका छन्। निर्वाचनमा खटिँदा 11 जना निर्वाचन प्रहरी घाइते र एकजना नेपाल प्रहरीका असैले ज्यान गुमाएका थिए। ड्युटीमा मृत्यु भएका निर्वाचन प्रहरीका परिवारलाई सरकारले बीमा बाबत 20 लाख उपलब्ध गराउने जनाएको छ। काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको छ। तत्काल उपत्यकामा ठूलो वर्षा हुने अवस्था नरहेकोले वायुमण्डलमा रहेको प्रदूषणको अवस्था अझै केही दिन कायमै रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आगामी 3 दिनसम्म अहिलेकै अवस्था रहिरहने र त्यसपछि क्रमशः मौसममा सुधार हुने मौसमविदको भनाइ छ।
गण्डकी, कोशी, बागमती, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ हल्का वर्षाको सम्भावना छ। त्यस्तै यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा पनि सम्भावना रहन्छ भने तराईका भूभागहरू चाहिँ एक दुई स्थानहरूमा वर्षाको सम्भावना छ। लगभग अब 3 दिन नै यस्तै नै देखिन्छ हैन। अब प्रदूषणको पनि अब कुरा गरिरहनु भएको छ, धुम्मिरहेको छ हैन। यो चाहिँ अब कम्प्लिटली त्यस्तो ऊ चाहिँ देखिँदैन, तर बिस्तारै क्रमिक रूपमा सुधार चाहिँ हुँदै जाने देखिन्छ। जस्तै आजभन्दा भोलि अलिकति कम हैन, त्यो सुधार हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
काठमाडौँ उपत्यका सहित देशका केही शहरहरूमा वायु प्रदूषण अत्यधिक बढेसँगै स्वास्थ्य मन्त्रालयले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपिल समेत गरिसकेको छ। वायु गुणस्तर मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQAR का अनुसार केही दिन यता काठमाडौँ उपत्यकाको आकाश धुवाँ र धुलोको बाक्लो तुवालोले ढाकिएको छ। सोमबार काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 184 पुगेको थियो। आज बिहान AQI थप बढेर 188 पुगेको छ। AQI 188 हुँदा काठमाडौँ विश्वको चौथो प्रदूषित शहरको सूचीमा छ। काठमाडौँमा बढ्दो गाडीको चाप, देशका विभिन्न भागमा लागिरहेको डढेलो र आकाश धुम्म भएर पानी नपर्दा हावा दूषित बन्दै गएको छ। प्रदूषित हावाले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा दम, निमोनिया लगायत श्वास प्रश्वास सम्बन्धी रोग भएका बिरामीलाई गम्भीर असर पुर्याउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वायु प्रदूषणबाट जोगिन सबैलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा प्रदूषण बढेकोले मुटु, रक्तनली, फोक्सो, दम, क्यान्सर, आँखा र मृगौला लगायतका स्वास्थ्य समस्याको जोखिम बढ्ने भएकाले सतर्क रहन मन्त्रालयको आग्रह छ। यो साताभर काठमाडौँ उपत्यकामा प्रदूषणको अवस्था कायम रहने सम्भावना रहेको मन्त्रालयले जनाएको छ। आज पनि काठमाडौँ उपत्यकाको आकाशमा बिहानैदेखि बादल लागेको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 भाग्ले स्थित सानीभेडी नदीमा दुई किशोरीको शव फेला परेको छ। बाफीकोट 3 भाग्लेकी 14 वर्षीय उर्मिला ओली र 12 वर्षीय कल्पना ओली मृत फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिए। उनीहरू एकै घरका दिदीबहिनी हुन्। उनीहरू नदीमा डुबिरहेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी निरीक्षक पुनका अनुसार करिब 500 मिटरको दूरीमा उनीहरूको शव फेला परेको हो। उनीहरूसँगै बेपत्ता भएकी 13 वर्षीय सपना ओलीको खोजी भइरहेको छ।
उनीहरू हिजो मुसिकोट नगरपालिका 1 को भलखोलामा विवाहका लागि घरबाट निस्केको जानकारी पाएको र उनीहरू कसरी नदीमा बगे भनेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुर स्थित इलाका प्रहरी कार्यालयको निर्माणाधीन भवनबाट खसेर एकजना प्रहरी जवानको मृत्यु भएको छ। बझाङ जिल्लाको तलकोट गाउँपालिका 1 घर भएका 30 वर्षीय प्रहरी जवान सन्दीप बहादुर चन्दको गैराती करिब 11 बजे भवनको छतबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका अनुसार चन्द सधैँजसो घरमा फोन गर्नको लागि छतमा जाने गरेको र सोही क्रममा गैराती उनी फोन गर्दै गर्दा छतबाट खसेको बताइएको छ। उनको शव केही समयपछि शौचालय नजिकै खसेको अवस्थामा कार्यालयका सवारी चालकले देखेका थिए। करिब 9 वर्षअघि प्रहरी सेवामा प्रवेश गरेका चन्द हाल इलाका प्रहरी कार्यालय टेकापुरमा कार्यरत थिए। प्रहरीले प्रारम्भिक रूपमा छतबाट खसेर मृत्यु भएको जनाएको भए पनि मृतकका आफन्तले भने कसैले धकेलेर हत्या गरेको हुन सक्ने आशंका गर्दै आक्रोश पोखेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ललितपुरको कुसुन्ती हाइटबाट एक चितुवाको उद्धार गरिएको छ। मंगलबार बिहानै कुसुन्ती हाइटमा रहेको माछापुच्छ्रे स्कुलको हाताभित्र चितुवा देखेपछि सदर चिडियाखानाको प्राविधिक टोलीले उद्धार गरेको हो। सातदोबाटो प्रहरी, जिल्ला वन कार्यालय ललितपुर, ललितपुर महानगरका नगर प्रहरीको टोलीको संयुक्त प्रयासबाट चिडियाखानाको प्राविधिक टोलीले चितुवाको उद्धार गरेको ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हासेतुले जानकारी दिए। चितुवाको उद्धारपछि उपचारको लागि चिडियाखानाको वन्यजन्तु अस्पतालमा राखिएको सदर चिडियाखानाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रतिनिधि सभाको समानुपातिकतर्फ रासोपाले कटायो 50 लाख मत, कंग्रेस 17 लाख सहित दोस्रो र एमाले 14 लाख सहित तेस्रो स्थानमा।
प्रतिनिधि सभा निर्वाचन सकिएसँगै नयाँ सरकार गठनबारे सर्वत्र चासो। सबै प्रक्रिया पूरा गर्दा देशले नयाँ प्रधानमन्त्री चैत्र दोस्रो साता मात्रै पाउने।
रासोपाको स्थिर सरकार बन्ने भएसँगै नागरिकहरूमा आशाको सञ्चार, रोजगारी सृजनासँगै विकास निर्माणका कामले गति लिने अपेक्षा।
सरकारले हामीहरूलाई भोलिको दिनमा
काठमाडौँमा वायु प्रदूषण अस्वस्थकर तहमा कायमै। यस साताभर प्रदूषण रहने भएकाले सतर्कता अपनाउन वातावरणविदको सुझाव।
केही वर्ष अघिसम्म निकै भिडभाड र चहल पहल हुने हुलाक कार्यालयहरू अहिले सुनसान। प्रविधिको विकाससँगै हुलाक सेवाको महत्व घट्दो।
मध्यपूर्वमा जारी तनावका कारण भारतमा खाना पकाउने ग्यासको चरम अभाव। 10 राज्यमा व्यावसायिक ग्यासको आपूर्ति ठप्प।
र एन्फा र फुटबल खेलाडी सङ्घबीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमति। उद्घाटन खेल आगामी चैत्र 30 गते हुने।
भन्ने सम्झौता भएको छ र।
अब बाँकी खबर। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गण्डकी प्रदेशमा कम्युनिस्ट दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले एउटा पनि क्षेत्रमा विजय हासिल गर्न सकेनन्। गण्डकीबाट दुवै दलको प्रतिनिधित्व शून्य बनेको छ। विक्रम सम्वत 2079 को चुनावमा गण्डकीबाट एमाले 5 र नेकपाले 2 निर्वाचन क्षेत्रमा जितेको थियो। अघिल्लो चुनावमा 10 क्षेत्रमा जितेको नेपाली कंग्रेस पनि यसपटक गण्डकीमा 2 सिटमा सीमित रह्यो। विक्रम सम्वत 2079 को चुनावमा बागलुङ 1मा विजयी बनेको राष्ट्रिय जनमोर्चाका उम्मेद्वारको यसपालि जमानत नै जफत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रदेशका कुल 18 निर्वाचन क्षेत्रमध्ये 15 निर्वाचन क्षेत्रमा विजयी बन्न सफल भएको छ। म्याग्दी, मुस्ताङ र मनाङ बाहेकका जिल्लामा रासोपा उम्मेद्वारले जितेका हुन्। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भए। मुस्ताङबाट नेपाली कंग्रेसका योगेश गौचन थकाली र मनाङमा नेपाली कंग्रेसकै टेकबहादुर गुरुङले संसदको यात्रा तय गरेका छन्।
प्रत्यक्षतर्फ गुल्मीका दुवै सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकतर्फ पनि पहिलो भएको छ। सोमबार सकिएको मतगणना अनुसार रासोपालाई कुल 51,848 मत प्राप्त भएको छ, जसमा क्षेत्र नम्बर 1 मा 30,657 र क्षेत्र नम्बर 2 मा 21,191 मत प्राप्त भएको मुख्य जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। क्षेत्र नम्बर 1 मा एमाले 14,130, कंग्रेसले 12,731 एवं नेकपाले 3,033 मत प्राप्त गरेका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 मा एमाले 14,715, कंग्रेसले 12,560 एवं नेकपाले 2,752 मत प्राप्त गरेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा गुल्मीको क्षेत्र नम्बर 1 मा 64,787 र क्षेत्र नम्बर 2 मा 53,114 गरी कुल 1,17,901 मत खसेको थियो। जिल्लामा 2,29,549 मतदाता रहेका थिए। गुल्मीको क्षेत्र नम्बर 1 मा रासोपाबाट सागर ढकाल र क्षेत्र नम्बर 2 मा गोविन्द पन्थी निर्वाचित भएका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही जिल्लामा 38,000 भन्दा बढी मत बदर भएको छ। पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा पहिलो निर्वाचित हुने प्रत्यक्षतर्फ 22,035 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 16,727 गरी 38,762 मत बदर भएको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले जनाएको छ। कार्यालयका अनुसार प्रत्यक्षतर्फ रूपन्देही 1 मा 4,859, रूपन्देही 2 मा 2,290, रूपन्देही 3 मा 4,162, रूपन्देही 4 मा 4,977 र रूपन्देही 5 मा 5,747 मत बदर भएको छ। त्यस्तै समानुपातिकतर्फ रूपन्देही 1 मा 3,608, रूपन्देही 2 मा 1,517, रूपन्देही 3 मा 2,956, रूपन्देही 4 मा 3,977 र 5 मा 4,669 मत बदर भएको छ। जिल्लामा प्रत्यक्षतर्फ 5.3 र समानुपातिकतर्फ 3.79% मत बदर भएको हो।
रूपन्देहीमा प्रत्यक्षतर्फ चाहिँ 5.03% बदर भयो र समानुपातिकतर्फ चाहिँ 3.79% बदर भयो। अब यो बदर मत हुनुको कारण भनेकै चाहिँ अब मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नभएकै मान्नु पर्यो होइन। त्यहाँ स्थानीय महिला स्वास्थ्य स्वयंसेविका खटाएर प्रत्येक वडामा एक एकजना महिला स्वास्थ्य स्वयंसेविका खटाएर मतदाता शिक्षा प्रत्येक टोल बस्तीमा पुगेर घर घरमा पुगेर चाहिँ मतदाता शिक्षा दिनुहोला भनेर आयोगले काम चाहिँ गरेको थियो। तर त्यसमा पनि त्यति गर्दा गर्दै पनि मतदाताले अब शिक्षा पुगेन भनेर अब यो बदर मतको प्रतिशत हेर्दा चाहिँ अलिकति नपुगेको हो कि जस्तो देखियो।
फागुन 3 देखि 17 गतेसम्म निर्वाचन आयोगले जिल्लाका प्रत्येक स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम लागू गरेको थियो। तर त्यति गर्दै गर्दा पनि बदर मतको प्रतिशत हेर्दा मतदाता शिक्षा नपुगेको देखिएको छ। बदर मतको प्रकृति हेर्दा मतपत्रमा दुई वा दुई भन्दा बढी चिन्हमा मत संकेत गरिएको देखिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। रूपन्देहीमा 3,26,311 महिला, 3,46,203 पुरुष र 9 अन्य गरी 6,72,523 जना मतदाता रहेका छन्। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको लागि भैरव र भद्रकालीको रथ निर्माणको तयारी सुरु गरिएको छ। जात्राको लागि भक्तपुरको टौमडी स्थित पाँचथली मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माणको आवश्यक तयारी सुरु गरिएको हो। रथका लागि आवश्यक चक्का लगायतका धेरै काठ पुराना भएकाले नयाँ काठहरू ल्याएर रथ निर्माण गर्न लागि हो। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वजासहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ्गेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। जात्राको लागि भैरव र भद्रकालीको रथ निर्माणका लागि सम्पूर्ण सामग्रीको व्यवस्थापन गुठी संस्थानले गर्दै आएको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका 3 राहुघाटदेखि पिप्ले बगैँचा जोड्ने पदमार्ग निर्माण भएको छ। सडक निर्माणसँगै विस्थापित भएको रघुगंगा गाउँपालिकाको 1, 2, 3, 4, 7 र 8 नम्बर ओडाका बासिन्दाले जिल्ला सदरमुकाम बेनी आउन जान प्रयोग गर्ने परम्परागत पदमार्गलाई पुनर्निर्माण र व्यवस्थित गरिएको हो। एकीकृत सेवा कार्यालय म्याग्दीको सहयोगमा राहुघाटदेखि बगैँचातर्फ 80 मिटर पक्की सिँढी र 137 मिटर दूरीमा फलामको रेलिङ सहितको पदमार्ग निर्माण गरेको उपभोक्ता समितिले जनाएको छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 मा 5 लाख बजेट विनियोजन गरेको उक्त पदमार्ग निर्माणको लागि उपभोक्ताहरूले 36,000 बराबरको श्रमदान गरेका छन्। 2 दशक अघि सडकको मार्ग खुलापछि विस्थापित बनेको पदमार्ग पछिल्लो समय पहिरोका कारण छियाछिया हुँदा विशेष गरेर घाटमा शव ल्याएर आउन मलामीहरूलाई असहज भएको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना करिब सकिएको छ। प्रत्यक्षतर्फ 165 सिटकै मत परिणाम आइसक्दा समानुपातिकको मतगणना अन्तिम चरणमा पुगेको छ। दुवैतर्फको मत परिणाम सकिएसँगै अबको सरकार कहिले गठन हुन्छ भन्ने सर्वत्र चासो रहेको छ।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै भावी प्रधानमन्त्रीको नियुक्तिप्रति चासो बढ्न थालेको छ। निर्वाचनमा पुराना भनिएका राजनैतिक दललाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्षतर्फ र समानुपातिकमा गरी 2/3 नजिक बहुमत पाउने निश्चित भइसकेको छ। प्रत्यक्षतर्फ करिब 48% मत प्राप्त गरेको छ। केही स्थानको मात्रै गणना जारी रहँदा रास्वपाले प्राप्त गरेको मतका आधारमा समानुपातिकबाट थप 58 सांसद विजयी हुने देखिन्छ। निर्वाचनको यो आँकडाले धेरैलाई रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह कहिले प्रधानमन्त्री बन्छन् भन्ने चासो बढेको छ। निर्वाचन आयोगले दुवै प्रणालीतर्फको निर्वाचनको मत परिणाम सार्वजनिक गरेपछि मात्रै सरकार गठनको बाटो खुल्नेछ। समानुपातिक तर्फको सांसदहरूको टुङ्गो लाग्न अझै केही दिन लाग्ने देखिन्छ। आयोगले आगामी चैत 5 गतेभित्रै समानुपातिक प्रणालीबाट विजयी हुने सांसदहरूको संख्या र नाम टुङ्ग्याउने तयारी गरेको छ। समानुपातिक मतगणना सकिएपछि आयोगले दलहरूले पाएको समानुपातिक मतका आधारमा सिट संख्या निर्धारण गरेर दलहरूसँग ती सिटमा मनोनयन गर्ने सांसदको सूची माग्दछ। त्यसपछि उक्त सूची विभिन्न क्लस्टर अनुसार मिले नमिलेको परीक्षण गरेपछि नमिलेको भए फेरि मिलाउन आग्रह गर्दछ। क्लस्टर मिलाउने भनेको दलले समानुपातिकमा प्राप्त गरेको सिट संख्याका आधारमा विभिन्न लिङ्ग, वर्ग र जातीय हिसाबले प्रतिनिधित्व गराउनु हो। यसरी क्लस्टर अनुसार प्रतिनिधित्व सुनिश्चित गरेपछि आयोगले समानुपातिकबाट चुनिएका सबै सांसदलाई प्रमाणपत्र दिन्छ। त्यसपछि आयोगले निर्वाचित भएका सांसदहरूको नामसहित राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन बुझाउनेछ। त्यसपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। सरकार गठनको बाटो खुलेपछि पनि रास्वपाको नेतृत्वमा सरकार बन्ने प्रक्रिया पूरा हुन पनि केही समय लाग्ने देखिन्छ। प्रतिनिधि सभा निर्वाचनमा बहुमत सिट जित्ने पार्टीको संसदीय दलको नेता नै सरकार प्रमुख हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत प्राप्त राजनैतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यस आधारमा सरकार गठनको बाटो खुलेपछि रास्वपाले आफ्नो संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। रास्वपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले संसदीय दलको नेता पनि उनलाई बनाउने निश्चित जस्तै छ। रास्वपाले बालेनलाई संसदीय दलको नेता चुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। निर्वाचन आयोगको विधि र संसदीय दलको नेता चुन्ने रास्वपाको आन्तरिक प्रक्रियाका कारण चैत दोस्रो साता मात्रै नयाँ प्रधानमन्त्री नियुक्त हुने देखिन्छ। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
म्याग्दीको बेनी नगरपालिका 9 स्थित म्याग्दीको प्रमुख धार्मिक पर्यटकीय स्थल गलेश्वरको सौन्दर्यकरणको लागि बजारभित्रको सडकमा ढुङ्गा बिछाउन थालिएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुस्ताङको मुक्तिनाथ प्रवेशद्वार मानिने गलेश्वरको बजारभित्रको सडक र पदमार्गलाई मौलिक, व्यवस्थित र सुन्दर बनाई पर्यटक र भक्तजन आकर्षित गर्ने सौन्दर्यकरण योजना सञ्चालन भएको हो। गलेश्वर शिवालय क्षेत्र विकास कोष र बेनी नगरपालिकाको लागत साझेदारीमा गत वर्षदेखि सुरु भएको यो योजनाले चालु आर्थिक वर्षमा पनि निरन्तरता पाएको छ।
र गणेश क्षेत्रीय विकास मन्दिरको तर्फबाट साझेदारीमा यो ढुङ्गा बिछाउने काम भइरहेको हो। यस वर्ष, यो गत वर्ष चाहिँ नगरपालिका र क्षेत्र विकासको कोषबाट साझेदारीमा 100 मिटर जति भएको थियो। अहिले चाहिँ 300 मिटर जति गरेपछि यो मन्दिर गेटदेखि तलसम्म सम्पन्न हुन्छ।
सौन्दर्यकरण योजना निर्माणका लागि गत मंसिर महिनामा रिभर इडेक इन्जिनियरिङ एन्ड बिल्डर्सले 48,74,277 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। यस वर्ष 95 मिटर दूरी सडकमा 1718.5 घनमिटर स्लेट ढुङ्गा बिछ्याउने र 30 मिटर लामो नाली निर्माण हुने जनाइएको छ। गत वर्ष गलेश्वर प्रवेशद्वारदेखि मन्दिरतर्फ 106 मिटर दूरीमा 7100 घनमिटर ढुङ्गा बिछ्याउनुको साथै 53 घनमिटर पर्खाल र 20 मिटर पलम नाली निर्माण भएको छ। अबको पालो एभेन्युज एट बिजनेस। शेयर बजारमा आज 7.5 महिना यताकै बढी कारोबार भएको छ। आज गत श्रावण 21 गते यताकै उच्च 21 अर्ब 50 करोड रुपैयाँ बराबरको कारोबार भएको हो। श्रावण 11 गते 26 अर्ब 57 करोडको कारोबार भएको थियो। चुनावपछि खुलेको बजारमा सोमबार 3 पटक सकारात्मक सर्किट ब्रेक लागेसँगै कारोबार बन्द हुँदा किनबेच गर्न चाहनेले पाएका थिएनन्। सोमबार जम्मा 55 करोडको कारोबार हुन पाएको थियो। कारोबार रकममा उच्च वृद्धि भए पनि आज नेप्से परिसूचक भने 32.08 अङ्कले घटेर 2843 अङ्कमा कायम भएको छ। आज 78 कम्पनीको मूल्य बढ्दा 178 को घट्यो भने 5 को स्थिर रह्यो। निर्जीवन बीमा 0.47 र जीवन बीमा 0.51% बढ्दा ब्याङ्किङ 1.27, विकास ब्याङ्क 1.16, फाइनान्स 2.06, होटल तथा पर्यटन 1.85, जलविद्युत 1.45, लगानी 1.48, उत्पादन तथा प्रशोधन 1.82, माइक्रो फाइनान्स 0.17, अन्य 1.40 र व्यापार 2.12% घटे। आज रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कको सेयर मूल्य सर्वाधिक 10% बढ्दा थ्री स्टार हाइड्रो पावरको 9.08, कालिका पावरको 8.87 तथा लाइफ इन्स्योरेन्स कर्पोरेसनको मूल्य 5.42% बढ्यो। कारोबारको आधारमा आज डाँडे ग्रुप, आँखु खोला जलविद्युत, अपी पावर, रिडी पावर र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। सरकारले 27 फागुनमा 6 अर्ब रुपैयाँ आन्तरिक उठाउने भएको छ। 5 वर्ष विकास ऋण पत्र 2087 मार्फत सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 600 करोड अर्थात् 6 अर्ब रुपैयाँ ऋण परिचालन गर्ने भएको हो। आज एक सूचना जारी गर्दै कार्यालयले विकास ऋण पत्रको बिक्री खुला गरेको जनाएको हो। इच्छुक ब्याङ्क तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले तोकिएको शर्त पूरा गरी ऋण पत्रको लागि आवेदन दिन सक्नेछन्। सूचना अनुसार फागुन 26 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म ऋण पत्रको लागि आवेदन दिन सकिनेछ। ऋण पत्रको निष्कासन भने 27 फागुन 2082 मा हुनेछ। कुल 6 अर्ब रुपैयाँ मध्ये 85% अर्थात् 5 अर्ब 10 करोड रुपैयाँ बराबरको ऋण पत्र प्रतिस्पर्धा र 15% बीमा प्रतिस्पर्धा वितरण गरिने कार्यालयले जनाएको छ।
नेपाली बजारमा आज चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलाको 3800 रुपैयाँले बढेर तोलाको 3,17,000मा कारोबार भइरहेको छ। यसअघि हिजो सुन तोलाको 3,13,200 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार आज चाँदी तोलाको 310 रुपैयाँले बढेर तोलाको 5,720 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि हिजो चाँदी तोलाको 5,410मा कारोबार भएको थियो। चितवनको भरतपुर महानगरपालिका 15 फुलबारी स्थित श्रीपुरमा प्राङ्गारिक किसान चन्द्रप्रसाद अधिकारीले लगाएको सूर्यमुखी बगानमा अहिले फूल ढकमक्क फुलेसँगै अवलोकन गर्ने मानिसहरूको भीड देखिन थालेको छ। करिब 2.5 बिघा क्षेत्रफलमा फुलेको सूर्यमुखी फूल हेर्न आउनेको जमात दिनदिनै बढ्दै गएको छ। बगानमा कोही टिकटक बनाउँदै गरेका भेटिन्छन् भने कोही अध्ययन अवलोकन गर्दै र कोही फोटो खिच्दै रमाउने गरेका छन्।
रमाइलो रहेछ, जताततै पहेँलो फुल फुलेको फोटोसुट हेर्नलाई यसो रमाइलो रहेछ। यसको बजार भाउ पाओस्, बजार मूल्य पाओस्, किसान नमरोस्।
हामी चाहिँ फुलबारीको यो सनफ्लावर फुल घुम्न आएको, रमाइलो छ ठाउँहरू, सबैजना आउनुहोस् घुम्नुहोस्। मैले टिकटकबाट थाहा पाएर नि आएको। टिकटक त मलाई बनाउन आउँदैन, अरूको टिकटक चाहिँ मैले हेर्छु, फोटो चाहिँ मैले खिचेँ, त्यही हो। धेरै राम्रो लाग्यो।
बगानमा दैनिक 400 देखि 500 सम्म विभिन्न स्थानबाट अवलोकन गर्न आउने गरेका छन्। फूल फुल्ने समय सीमित हुने भएकोले यस अवधिमा आगन्तुकहरूको भिड बढी हुने गरेको छ।
यो सूर्यमुखी खेती अहिले चाहिँ मैले 2.5 बिघा जग्गा मेरो दाजुको जग्गा हो, यसमा खेती गरिरहेको छु मैले। यो खेती चाहिँ मैले पूर्ण रूपमा प्राङ्गारिक विधिबाट गरिरहेको छु। सूर्यमुखी चाहिँ आफैमा हामीले नजानेर हो वा यसको लागत चाहिँ अलि बढी छ, महँगो पर्छ। अनि यसको जुन तेल हो, अहिले चाहिँ बजारमा हामी तेल बेचिरहेछौँ। हाम्रो चाहिँ काठमाडौँमा एउटा आउटलेट छ, अर्ग्यानिक, हाम्रो अर्ग्यानिक मार्ट छ, अर्ग्यानिक भेन्चर नाम गरेको टोखामा, त्यहीँबाट हामीले बेचिरहेछौँ।
एग्रो इको टुरिज्म प्रवर्धन गर्ने उद्देश्यले तयार गरिएको यस बगानले यस क्षेत्रलाई चहल पहल बनाउनुको साथै युवाहरूलाई कृषि क्षेत्रमा लाग्न प्रेरणा पनि दिएको छ। फूलमा माउरीले रस संकलन गर्दै बगानभरि घुमिरहेको दृश्य र बाली जोगाउन सुगा लगायतका चरालाई भगाउन राखिएका डमीले यस क्षेत्रलाई थप आकर्षक बनाएको छ। भरतपुर महानगरपालिका 15 फुलबारी श्रीपुरमा यति बेला गाजर उखल्ने र बजार पठाउने चटारो बढेको छ। किसानको घर आँगनमा गाजरको थुप्रो देखिन्छन् भने खेतमा गाजर उखल्ने र पखाल्ने काममा कामदार व्यस्त छन्। गाजर पकेट क्षेत्रको रूपमा परिचित यस क्षेत्रमा अधिकांश किसानले थोरैदेखि बिघौंसम्म गाजर खेती गरेका छन्। उत्पादन भएको गाजर पोखरा, काठमाडौँ, दाङ, सुर्खेत, वीरगञ्ज लगायतका बजारमा पठाउने गरिन्छ। यस वर्ष उत्पादन राम्रो भएकोले किसान उत्साहित देखिएका छन् भने स्थानीय बजारसँगै देशका विभिन्न शहरमा यहाँको गाजरको माग पनि बढ्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रतिनिधि सभाको समानुपातिकतर्फ रासपाले कटायो 50 लाख मत, कंग्रेस 17 लाख सहित दोस्रो र एमाले 14 लाख सहित तेस्रो स्थानमा।
प्रतिनिधि सभा निर्वाचन सकिएसँगै नयाँ सरकार गठनबारे सर्वत्र चासो। सबै प्रक्रिया पूरा गर्न प्रधानमन्त्री छान्न एक साताको समय लाग्ने।
रासपाको स्थिर सरकार बन्ने भएसँगै नागरिकहरूमा आशाको सञ्चार, रोजगारी सृजनासँगै विकास निर्माणका कामले गति लिने अपेक्षा।
सरकारले हामीहरूलाई भोलिको दिनमा
काठमाडौँमा वायु प्रदूषण अस्वस्थकर तहमा कायमै। यस साताभर प्रदूषण रहने भएकाले सतर्कता अपनाउन वातावरणविदहरूको सुझाव।
पश्चिम प्रदेश र।
केही वर्ष अघिसम्म निकै भिडभाड र चहल पहल हुने हुलाक कार्यालयहरू अहिले सुनसान। प्रविधिको विकाससँगै हुलाक सेवाको महत्त्व घट्दो। र एन्फा र फुटबल खेलाडी सङ्घबीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमति। उद्घाटन खेल आगामी चैत्र 30 गते हुने।
भन्ने सम्झौता भएको छ। र
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने भएको छ। मंगलबार एन्फाले नेपाल खेलाडी संघसँग शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेबाट सुरु गर्ने सहमति गरेको हो। चैत्र 30 गते उद्घाटन गरी केही समय लिग स्थगित गर्ने र त्यसपछि तालिका तयार गरेर अन्य खेल भने वैशाख 20बाट निरन्तर गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। त्यस्तै खेलाडी अक्षय कोषमा जम्मा गर्नुपर्ने रकम पनि संघले जम्मा गर्ने प्रतिबद्धता जनाएको छ। खेलाडीहरूको सेवा सुविधा सम्बन्धी अघिल्लो कार्यसमितिबाट निर्णय भई भुक्तानी हुन बाँकी रहेको पुरस्कार रकम यही चैत्र महिनादेखि किस्ताबन्दीमा भुक्तानी गर्दै जाने सहमति पनि भएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता यो 82 चैतको उद्घाटन खेल चैत 30 गतेदेखि हामी सुरु गर्ने भन्ने सम्झौता भएको छ र त्यस पछाडि चाहिँ केही समय स्थगित गरेर त्यो डेट अनुसार चाहिँ हामीले त्यो विन्डोमा सकिसक्ने र बी डिभिजन र सी डिभिजन लिग पनि हामीले यो 83 मङ्सिरभित्रमा हामी सकिसक्ने भन्ने एउटा सहमति गरेका छौँ। त्यस्तै खेलाडी अक्षय कोषको सम्बन्धमा त्यसमा पनि खेलाडी कल्याण कोषमा चाहिँ एन्फाले आफ्नो जुन रकमहरू जम्मा गर्नुपर्ने रकमहरू छ त्यो सङ्घ प्रतिबद्ध भए पनि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो जम्मा गरेर जाने भन्ने हामीले एउटा सहमति गरेका छौँ।
त्यस्तै खेलाडी संघका अध्यक्ष विक्रम लामाले नेपाली फुटबललाई चलायमान बनाउन आफूहरूको दबाव भएको भन्दै अहिले भएको सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गरे।
त्यो कुराहरू गर्ने त्यो संस्कारबाट हामी वञ्चित, हामी टाढिनुपर्छ, बाहिरिनुपर्छ। त्यसको लागि पनि म उहाँहरूलाई यो सल्लाह दिन चाहन्छु। र आज जस्तोसुकै अवस्था हिजो हामीले सङ्घर्ष गऱ्यौँ भने पनि आज सौहार्दपूर्ण वातावरणमा एउटा सम्झौता भएको छ र त्यो सम्झौताले हाम्रो एउटै मात्र कन्सर्नको विषय के थियो भने नेपालमा रहेका खेलाडीहरूले नेपाली डोमेस्टिक फुटबलमा खेल्न पाउनुपर्छ र त्यो खेलेको आधारले नै उहाँहरूले रोजीरोटी चाहिँ आफ्नो आर्थिक उपार्जनका कुराहरूमा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको लागि भोलिको दिनमा पनि यो बाटो सदैव खुलिन्छ भन्ने हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ। हाम्रो अभिभावक संस्था हो अखिल नेपाल फुटबल सङ्घ, उहाँसँग हामी अपेक्षा गर्दछौँ।
एन्फा र संघबीच सहमति भएपछि एन्फा मुख्यालयमा गरिएको तालाबन्दी खोलिएको छ।
अब पालो खास खास खबरको। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भोलि भारत जान लागेका छन्। नयाँ दिल्लीमा हुने NXT 2026 global समिटमा सहभागी हुन उनी भारत जान लागेको उनको सचिवालयले जनाएको छ। नयाँ दिल्ली स्थित भारत मण्डपमा यही मार्च 12 र 13, 14मा समिट हुँदैछ। उक्त समिटमा गेस्ट अफ अनरको रूपमा भट्टराई सहभागी हुन लागेका हुन्। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको जुम्लामा नेकपा एमालेका उम्मेद्वार शान्तिलाल महतले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। विवरणमा उनले 5,14,053 रुपैयाँ खर्च भएको उल्लेख गरेका छन्। उनले सवारी साधनको भाडा, इन्धन, प्रचार प्रसार सामग्री, छपाई लगायतमा सो रकम खर्च गरेको विवरण पेश गरेका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले चुनावबाट 2/3 नजिक मत ल्याएर विजयी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाल र भुटानको मित्रतामा काम गर्ने बताएका छन्।
पाकिस्तानले आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई दिएको छ। नेपालसँगको भातृपूर्ण सम्बन्धलाई अत्यन्त महत्व दिने उल्लेख गर्दै पाकिस्तानका उपप्रधानमन्त्री तथा विदेश मन्त्री इशाक दरले दुई देशबीचको दीर्घकालीन मित्रतालाई अझ सुदृढ बन्ने विश्वास व्यक्त गरेका छन्। सिंहदरबारमा निर्माणाधीन नयाँ संघीय संसद भवनको भौतिक निर्माण कार्य करिब 94% सकिएको छ। निर्माण कार्य अन्तिम चरणमा पुगे पनि प्रतिनिधि सभाको मुख्य हल प्राविधिक कारणले तत्काल सञ्चालन गर्न नसकिने भएपछि सोही भवनभित्रको वैकल्पिक हलबाट बैठक सञ्चालन गर्ने तयारी गरिएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा सामान्य बदली भई न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।